नमस्कार अनि हार्दिक स्वागत छ सदा झैँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको थियो कि अब भने के भूपेन्द्रले आफ्नो बुवालाई माफी दिला नि त भनेर। तर अब भने दर्शक साथीहरू, यता भूपेन्द्रको बुवाले आफ्नो छोरालाई माफी दिइसकेका छन् र सत्य कुरा भनिसकेका छन्। र अब भने भूपेन्द्रको बुवाले भन्नुभएको छ कि भुन्टी त माइत गएकी छे छोरा, आज बिहान गएकी हो भनेर भनेका छन्। र भूपेन्द्रको बुवाले यो पनि प्रसङ्ग राख्नुभएको छ कि मलाई माया प्रेम गर्ने भनेको त मेरो भुन्टी, मेरो यानि कि बुहारीले बाहेक अरू कसैले पनि मेरो ख्याल वास्ता र मलाई कस्तो छ भनेर कहिले पनि सोध्दैनन्। मेरा सबै परिवारहरू छन्, मेरा छोराहरू छन्, छोरी छन्, मेरो श्रीमती छ, तर उसले भने मेरो ख्याल वास्ता गरिदिने र मलाई कस्तो छ भनेर र मेरो पिर मार्का बुझ्ने मेरो बुहारी बाहेक कोही पनि छैन भनेर दर्शक साथीहरू अब भने भुन्टीको ससुरा पनि भुन्टी पक्षतिरै लागेका छन्। र अब भने यता भूपेन्द्रले पनि भनेका छन् कि छोरा त ससुराली गइस् भने सबैसँग पहिला सर्वप्रथम त माफी मागै र भुन्टीको इच्छा विपरीत तैँले केही पनि गर्न पाउनुहोस्। यदि भुन्टीको इच्छा छ भने तैँले लिएर आइज, यदि उनको इच्छा छैन भने जबरजस्ती लिएर नआइज है छोरा भनेर दर्शक साथीहरू अब भने यता भूपेन्द्रको बुवाले पनि भूपेन्द्रलाई सम्झाएका छन् र भूपेन्द्रले पनि भनेका छन् कि हुन्छ बुवा, त्यसै भए म अहिले नै जान्छु भनेर भनेका छन्। र अब भने दर्शक साथीहरू, भूपेन्द्रको बुवाले भन्नुभएको छ कि यतिका दिनसम्म त पर्खिस् छोरा, आजको एक रात पर्खिन सक्दैनस्, यसै कारणले त भोलि जा छोरा, भोलि बिहानै जा, आज रात पनि अब छिपिन्छ, त गइस् भने 12 बजे पुग्छस्, 12 बजे गएर अनि के कुरा गर्छस् त तैँले, रातभरि कुरा गर्ने त होइन छोरा, त्यसैले आज जाने होइन त भोलि नै जा भनेर दर्शक साथीहरू अब भने भूपेन्द्रको बुवाले सबै कुराहरू भूपेन्द्रलाई भनिसकेका छन्। र दर्शक साथीहरू, अब भने भूपेन्द्रको बुवाप्रति पनि एकदम सकारात्मक भाव गएको छ। र उनले भनेका थिए कि मलाई त मेरो कुरा बुझ्ने त मेरो बुवा मात्र हुनुहुन्छ, मलाई निस्वार्थ प्रेम गर्ने मेरो बुवा मात्र हुनुहुन्छ भनेको थिए बुवा, तर तपाईँले आज त्यो सपनाहरू पुरा गरिदिनु भयो भनेर दर्शक साथीहरू अब भने भूपेन्द्र पनि रमाएका छन् र हुन्छ बुवा भनेका छन्। र दर्शक साथीहरू, अब भने यता भूपेन्द्रको ससुरालतर्फ पनि अब भने भूपेन्द्रलाई हेर्ने दृष्टिकोण पनि फरक भएको छ। र पहिला भुन्टीका आमाले भन्थिन् कि मेरो ज्वाइँ जस्तो असल त यो गाउँमा कसैको छोरी चेलीको बुढाहरू पनि छैन र कसैले पनि पाउँदैन भनेर भनेका थिए। र त्यही सासूले अहिले भने भूपेन्द्रलाई औँला ठडाएकी छिन्, मैले कस्तो मान्छेको हातमा सुम्पेदैछु मेरो छोरीलाई, त्यो मान्छे त मान्छेको नाममा त राक्षस नै रहेछ भनेर अब भने दर्शक साथीहरू यता भुन्टीका आमाले पनि भूपेन्द्रप्रति औँला ठडाएकी छिन् र भनेकी छिन् कि भुन्टीलाई, भुन्टी अब भने तेरो घर त्योसँग हुँदैन भनेर भनेकी छिन्। र उनले विचार गरेकी छिन् कि अब भने राम्रो केटा पायो भने अब भने भुन्टीलाई अर्कैसँग विवाह गराइदिनुपर्छ र त्योसँग अब छोड्नुपर्छ भनेर दर्शक साथीहरू यता भुन्टीका आमाले पनि त्यो योजना बनाइसकेकी छिन्। र दर्शक साथीहरू, अब भने यता भुन्टीले भनेकी छिन् कि आमा म त सुत्नु भयो होला भनेको थिएँ, यतिकै समयसम्म तपाईँ सुत्नु भएको छैन, किन यसरी उठेर बस्नुभएको भनेर दर्शक साथीहरू अब भने यता भुन्टीले पनि आफ्नो आमालाई भनेकी छिन् र उनको आमाले भनेकी छिन् कि होइन छोरी तेरो चिन्ता फिक्री लाग्यो भनेर भनेकी छिन्। र भुन्टीले भनेकी छिन् कि आमा मलाई ससुरा बुवा र सासु आमा लिएर आएर जानुभयो र त्यसको भोलिपल्ट म भर्याङबाट लडेँ र मेरो मानसिक अवस्था पनि एकदमै नाजुक भएको थियो अरे र मलाई त त्यो कुराहरू थाहा पनि थिएन, तर तपाईँहरूलाई सबै कुराहरू कसरी थाहा भयो आमा भनेर भनेकी छिन् भने दर्शक साथीहरू अब भने यता भुन्टीका आमाले भनेकी छिन् कि छिमेकीहरूले भने र धेरै बुढाले पनि फोन गरेर भने कि तैँले तेरो छोरीलाई राम्रोसँग हिँडाउन सकिनस् भनेर यसरी नराम्रोसँग भने छोरी, त्यो मान्छे त कस्तो रहेछ, तेरो त अबदेखि त्यसकोसँग घरबारै हुन्न भनेर दर्शक साथीहरू अब भने यता भुन्टीका आमाले भुन्टीलाई भनेकी छिन्। र दर्शक साथीहरू यता भुन्टी रिसाएकी छिन्, यस्तो बल्ल अहिले थाहा भएको, पहिले नै थाहा भएको भए त मैले किन बिहा गर्थेँ र, छोरी पाएपछि त्यस्तो भन्ने हो, छोरीलाई त बरु राम्रोसँग घर गरेर खा भन्नु पर्दैन आमा भएपछि। र भुन्टीले भनेको छिन् कि यदि मेरो घरबार राम्रो भएन भने म त कि त मरिदिन्छु कि त म आफै जस्तो सुकै परिस्थितिमा नि लड्न तयार छु भनेर दर्शक साथीहरू अब भने यता भुन्टीले भनिसकेकी छिन्। र दर्शक साथीहरू अब भने भुन्टीले भनेकी छिन् कि तपाईँले पहिले नै राम्रोसँग बुझाइदिएको भए, मेरो बुवा आमाले मेरो दाजुहरूले पहिले नै राम्रोसँग मेरो बुढालाई पोइ बुढालाई सम्झाइदिएको भए अहिले उहाँ यस्तो अवस्थामा र यसरी लाग्नुहुन्थेन होला र परस्त्रीसँग त्यसरी व्यभिचारको सम्बन्ध पनि गर्नुहुन्थेन होला, तर तपाईँहरूले त मलाई नै नराम्रो देखाउनु भयो भनेर दर्शक साथीहरू अब भने यता भुन्टी पनि बोल्न लागेकी छिन्। हो दर्शकवृन्द, पहिले नै भुन्टीको बाबा मम्मीले र उनको सिंह परिवारले भूपेन्द्रलाई सम्झाइदिएको भए सायद भूपेन्द्र त्यस्तो गल्तीमा पनि लाग्ने थिएनन् होला। तर भने दर्शक साथीहरू यता भने भूपेन्द्रको बुवा आमाले पहिला यस्तो केही नै भनेनन् र सबै दोषहरू छोरीलाई लगाएका थिए र अहिले भने श्रीमान यानि कि भुन्टीको पोइबुढालाई दोष लगाएका छन्। दर्शक साथीहरू, अब भने यता भूपेन्द्र आफ्नो प्रेमिका यानि कि भुन्टीलाई लिन सहरबाट गाउँ आएका छन् र अब भने यता ओखलेले भुन्टीको माइततर्फ उनलाई जान दिएका छैनन् र रोकिरहेका छन् र भनेका छन् कि भुन्टी आ छैन भनेका छन् भने यता भूपेन्द्रले भनेका छन् कि मलाई सबै कुराहरू थाहा भइसकेको छ र तपाईँहरूले मलाई ढाँट्ने कामहरू नगर्नुहोस्, भुन्टी माइत छिन् भनेर मैले थाहा पाइसकेको छु, यसै कारणले म भुन्टीलाई लिन आएको र अबदेखि मैले भुन्टीलाई सहर लिएर जान्छु भनेर। दर्शक साथीहरू, अब भने यता भूपेन्द्रले ओखलेलाई भनेका छन् र ओखलेले भनेका छन् कि ओहो सुकुमायाजी पनि अहिले हुनुहुन्न, अब भने के गर्ने होला त, कसरी रोक्ने होला त भनेर। दर्शक साथीहरू, अब भने यता ओखलेले यस्तो विचार गरेका छन् र अब भने उनी दगुरेर गएर पहिला सर्वप्रथम त भूपेन्द्र भन्दा नि पहिले पुगेका छन् र भुन्टीको घरमा गएर सबै कुराहरू भनिदिएका छन् र अब भने दर्शक।